सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। आज पनि मलाई चाहिँ पार्ट टाइममा बोलाउनु भएछ। बिहान 8 बजे आएको रहेछ कल होइन, थाहा नै पाइनँ। आज अब विकेन्ड हो भनेर आरामले बसियो, लास्टमा बोलाउनु भएको रहेछ। अहिले 9:30 पनि होइन, 9:50तिर हेरेँ मोबाइल। अनि त्यसपछि हतार हतार दाल भात तरकारी, एउटा कुकरमा दाल, एउटामा भात, एउटामा आलु भुजुरी बनाएर खाएर हतार हतार गरेर आएको छु। 10:41को गाडी छ, तर गाडी डिले भएछ, 45मा छ, 11 बजे पुग्नु छ। भनेपछि यहाँदेखि 10 मिनटमा पार्क माक्सिमार, 10 मिनट पनि होइन, 5-7 मिनटमा पार्क माक्सिमार। अनि त्यसपछि त्यहाँदेखि ट्रामलाई पर्खिनुपर्छ, ट्राम पर्खेपछि 2 मिनटमै पुगिन्छ पुग्नु त। 11 बजेको टाइमिङ छ, हेरौँ अब पुग्छु कि पुग्दिनँ। यस्तै छ जिन्दगी। काममा बोलाएको छ भने छोड्ने नै होइन। म अब लगभग 2 महिना हुन आँटिसक्यो यहाँ जबलेसै भएर बसेको छु। मेरो डकुमेन्टेसनहरू आएको छैन, हजुरहरूलाई भनि नै राखेको हुन्छु डेली अपडेट के भइरहेछ कसो भइरहेछ भनेर। र त्यही भएर आफ्नो यसो खर्च मेन्टेनै हुन्छ भनेर नै गरिराखेको छु होइन। कति साथीहरूले त त्यो पनि पाउनु भएको छैन। भाग्यमानी ठान्छु आफूलाई, पोजिटिभली हिँडिरहेको छु होइन, पोजिटिभली नै कामहरू गरिरहेको छु। त्यस्तो अब मन खिन्न पार्यो भने फ्रस्ट्रेसन हुन्छ, तनाव हुन्छ। त्यो तनावबाट चाहिँ म धेरै नै गुज्रिसकेको छु अलरेडी पनि, आफ्नो देशमा हुँदा पनि धेरै थोक गर्न खोज्दा खोज्दै। अनि त्यही कुराहरूले गर्दाखेरि अहिले पनि आफूलाई डिमोटिभेट हुने कामहरू चाहिँ गरेको छैन, नराम्रो काममा हिँडेको छैन, मोज बस्तीमा लागेको छैन। त्यही त हो जिन्दगी। हिजो एउटा हालेको थिएँ, समय प्लस सफलता प्लस सङ्घर्ष, ए सरी, समय प्लस सङ्घर्ष प्लस सकारात्मकताले नै सफलता दिलाउँछ भन्ने चाहिँ मैले एउटा मूल मन्त्र सेट गरेको छु आफ्नो लाइफको लागि। समय, अब यत्रो समय मैले नेपालमा हुँदा पनि धेरै दुःख गरेको छु, त्यो मलाई थाहा छ, मलाई चिन्नेहरूलाई थाहा छ होइन। अनि त्यो सम्झिन्छु, किनभने धेरै वर्ष आफू अब सङ्घर्षमै जानु पऱ्यो होइन। समय पनि धेरै लाग्यो, तर त्यसमा नकारात्मकता बढी थियो क्या। म रिसाएको रिसाइ गर्ने, फ्रस्ट्रेट हुने, तनाव लिने, झर्किने होइन, काम नबन्दाखेरि डिमोटिभेट हुने कामहरू गरिरहेको थिएँ। अनि त्यही कुराहरूलाई चाहिँ गृह कार्य गर्दै, होमवर्क गर्दै चाहिँ अहिले आफ्नो लाइफलाई कसरी हुन्छ एडजस्ट गरिरहेको छु, सकारात्मक भएर, एकदमै पोजिटिभ भएर। यो पोजिटिभिटी हुँदाखेरि त्यस्तो तनावहरू पनि हुँदैन भन्ने चाहिँ आफूले बुझेको पनि छु। त्यही भएर यहाँनिर अहिले म यसरी नै बसिरहेको छु। अब टक्क बस आउँछ, बसमा चढ्छु, जान्छु, अनि भाँडा मस्काउँछु, सरसफाइहरू गर्छु। काम भनेको कुनै पनि सानो ठुलो हुँदैन मेरो लागि चाहिँ। म किचनको मान्छे, सेफ हो सेफ हो त के गरिरहेको छस् त्यहाँनिर, किचनमा काम किन नगरेको भन्नुहुन्छ। सेफ मात्र होइन, लाइफको जस्तो अवस्था आउँदा, जस्तो सिचुएसन आउँदा पनि त्यसलाई ट्याकल गर्न सक्नुपर्छ, लड्न सक्नुपर्छ भनेर चाहिँ म हिँड्छु। मेरो कुनै फिल्डमा एक्सपर्टिज भन्दा पनि म जुनै कुरालाई पनि सकारात्मक रूपले सहज तरिकाले लिने गर्दछु। Life will be easy after this one होइन। यो मेरो यो युरोपको सङ्घर्ष, क्रोएसियाको सङ्घर्ष, अब 5-7 वर्ष बस्छु नै भनेर एउटा टार्गेट सेट गरेर आइसकेको छु। त्यही भएर यो 1 महिना 2 महिनामा हच्किने काम, हडबडाउने काम चाहिँ मबाट हुने छैन। सुरुमा आउँदाखेरि पनि तनाव धेरै नै हुन्थ्यो होइन। मलाई अब पहिल्यैदेखिको समस्या निन्द्रा लाग्दैन थियो, अहिले निन्द्रा पनि लाग्न थालेको छ। अब तनावै लिएर बसेर सोचेरै बसेर त हुँदैन रहेछ। अब एकैचोटि निन्द्रा लाग्ने भन्ने पनि हुँदैन, आफूले आफैमा होमवर्क गर्नु पर्दो रहेछ। अहिले चाहिँ म 9 बजेसम्ममा निदाइसकेको हुन्छु, 9 बजे निदाइसक्यो, अनि बिहान 5-6 बजे नै उठ्न पनि सक्छु होइन। अहिले लाइफमा चेन्जेसहरू आउँदैछ अलिअलि गर्दै। यही कुरालाई नै एउटा सकारात्मक ऊर्जाको रूपमा लिएर चाहिँ अझै पनि प्लस के के थप्न सकिन्छ त आफ्नो लाइफमा भनेर चाहिँ म त्यसमा लागि परेको छु। अनि तपाईँहरू दुःख नमान्नु होला, राजेशले दुःख पायो, राजेशले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर। मेरो केही छैन त्यस्तो ठुलो उद्देश्य लाइफमा केही छैन, एकदम पोजिटिभली अगाडि बढ्ने हो। त्यसपछि त प्रतिफलहरू अवश्य पनि आइ नै हाल्छ भन्नेमा चाहिँ म ढुक्क नै छु होइन। अनि यहाँ भ्लग बनाउनुको कारण डेली भ्लग इन्ट्रेस्टिङ होस्, कहीँ घुम्न जा, अलिकति चटपटे बना भन्छन् होइन। कतिले अब हुन्छ नि त्यस्तै क्रिन्ज कन्टेन्टहरू बना पनि भन्छ, अह मबाट त्यो हुने छैन। पोजिटिभ ऊर्जाको साथ हिँडिरहेको हुन्छु। हेर्नेले हेर्नुहोस्, नहेर्नेले नहेर्नुहोस्, फरक पर्दैन, तर सपोर्ट चाहिँ पक्कै पनि गर्नु होला। किनभने यो मेरो एउटा जर्नी हो र यो डेली भ्लग खिच्नुको कारण भनेको पनि मैले हिजो 120 दिन पुगेको थियो होइन, हजुरहरूलाई जानकारी गराएको थिएँ। This is my part of life. कसलाई एक्सप्रेस गर्ने त, सबै स्वार्थी छन्, संसार स्वार्थी छ, कोही आफ्नो हुँदैन, सबै पराई नै हो। आफ्नो भनेको आफ्नै परिवार र अलिकति आफन्तहरू मात्रै हुन्, अरू कोही पनि हुँदैन। साथीभाइ भनेको पनि सुख दुःखमा हुन्छन् भन्छन्, तर साथीभाइहरू पनि धेरै पछाडि छोडिसकेको छु मैले। अब बेला बेला किप एन्ड टचमा त रहि नै राखिन्छ, तर आफ्नो लागि गर्ने भनेको आफैले नै हो होइन। अनि मेरो लागि आफ्नो भनेको अहिलेको लागि यही युट्युबको डेली भ्लग छ, फेसबुकमा कन्टेन्टहरू रिलहरू छ होइन, त्यही नै अपलोड गरिरहेको हुन्छु। बिहान बेलुका के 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 अपलोड गरिरहेको हुन्छु।
सपोर्ट गर्नु होला सबैजनाले। मलाई निराश हुनु मन छैन र अहिलेसम्म चाहिँ मैले यो कन्टेन्टहरू बनाइराख्दाखेरि कहिलेकाहीँ उतार चढाव पनि भएको छ, तर अहिलेको लागि भने चाहिँ एकदम सायद यही पोजिटिभ एनर्जीले नै होला मलाई त्यस्तो कन्टेन्टहरू दिनको लागि पनि तनाव छैन। आफ्नो डेली लाइफ न हो, एक्सप्रेस गर्ने न हो। मेरो अहिलेको लागि बेस्ट फ्रेन्ड भन्नु, साथी भन्नु, सङ्गी भन्नु नै यही फोन रहेको छ। यही फोन किनेर नै मैले अलिकति सिरियसली लागेको हो होइन, कन्टेन्ट जेनेरेसन, कन्टेन्ट प्रडक्सनमा। यति भन्न चाहन्छु। मेरो बस आयो है त, म अहिलेलाई गएँ, हस् त, बाई बाई। फेरि पनि पार्क माक्सिमारमा आइपुगिसकेको छु। यहाँदेखि ट्याक्क 2 मिनटै मात्र उहीँ परतिर हो, दुईवटा स्टेसनमा टक्क पुग्ने। अनि त्यसपछि आजको काम भनेको दिनभर भाँडा मोल्ने, स्टेवार्डमा हेल्प गर्ने सरहरूलाई, यही छ काम है त। अरू केही पनि भन्न चाहदिनँ। आजको मेरो भ्लग त्यस्तो आफ्नो एक्टिभिटिजहरू पनि देखाउँदिनँ होला, नरिसाउनु होला। आजको यस्तै भयो ल। ल अहिलेलाई राख्छु, अब म टाइम पनि पाउँदिनँ, बेलुका 8-9 बजीसम्म म भित्रै हुन्छु है त। ल सरी, कन्टेन्ट दिनु गएँ त भन्दै थिएँ, टक्क ट्रेनै छुट्यो एउटा। अब अर्को ट्रेनमा जान्छु, 11 बजेभन्दा अलिक उतै टाइममा पुगिन्छ होला। सधैँकै ठाउँबाट नै भ्लग बनाइरहेको छु। छुट्यो ट्रेन, अलिकतिले छुट्यो। अब अर्को आउँछ 5 मिनटमा। 5 मिनटमा आउँदाखेरि 11 बजे सायद म पुग्दिनँ होला। नो वरिज, केही छैन, 5-10 मिनट ढिलो हुँदाखेरि त्यस्तो केही पनि हुँदैन। तर बिहान 8 बजे बोलाउनु भएको, अलिकति निराश बनाइसकेको छु हाम्रो प्यारो माधव सरलाई, तर उहाँले बुझ्नुहुन्छ, थाहा छ। यहाँ पर्खेर टक्क 5 मिनटमा आउँछ। 5 मिनटमा आइसकेपछि चाहिँ जान्छु ऱ्याप्निज भन्ने ठाउँमा चाहिँ ठुलो क्याटरिङ छ, क्याटरिङ क्वात्रेज भन्ने, यहाँ क्रोएसियाको सेकेन्ड ठुलो क्याटरिङ हो। र उहाँले चाहिँ मलाई त्यहाँ पनि जब चाहिँ अफर गर्नुभएको हो होइन। तर मैले अब यहाँ जब, करियर र पैसा यति तिनवटालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ, कम्पेयर गर्दाखेरि चाहिँ म चाहिँ खासमा करियरको लागि आएको हो। पैसा भन्ने कमाइ नै हालिन्छ होइन। अब त्यस्तो मन सानो पनि पारेको होइन भाँडा माझ्नुपर्छ भनेर। तर कस्तो भने डिप्लोमा इन क्युलिनरी आर्ट्स गरेर होटल लाइनमा, हस्पिटालिटी सेक्टरमा म पहिले नै छिरिसकेको मान्छे, 3-4 वर्ष 5 वर्षको एक्सपिरियन्स पनि छ। प्लस अब बाहिर गएर आइसकेपछि चाहिँ अलिकति ब्रेक लागेको थियो, 3-4 वर्ष फार्मिङमा आफ्नो समय र पैसा इन्भेस्ट गरेको थिएँ। अब त्यो नभइसकेपछि यसरी बाहिर आउनु परेको छ र यहाँ पनि हिम्मत चाहिँ हारेको छैन। प्यासेन्स, दुई ठाउँमा इन्टरभ्यू दिएको हजुरहरूलाई अलरेडी नै अपडेट गराइ नै सकेको, तर मेरो त्यही पेपर वर्क नभएको कारणले गर्दाखेरि चाहिँ म अड्किरहेको छु। जस्तो मेरो ओआइबी र टिआरसी कार्ड आउँछ त्यसरी चाहिँ म डाइरेक्ट जबमा भइ नै हाल्छु होइन। त्यही भएर चाहिँ अहिलेलाई मैले यो क्याटरिङको जबलाई पनि होल्डमा राखेको छु र पार्ट टाइमको लागि यसो आफूलाई जिउने सहारा होस् भनेर चाहिँ गरिराखेको हजुरहरू सम्पूर्णमा अवगत गराउन चाहन्छु है त। ल यति भन्छु, अघि नै पनि भनिरहेको थिएँ आजको डेली एक्टिभिटिजहरू म देखाउन पाउँदिनँ, सक्दिनँ, आज दिनभरि बिजी नै हुन्छु। हजुरहरू राम्ररी बस्नु होला, आफ्नो ख्याल राख्नु होला। मेरो पनि म अहिले आफ्नो ख्याल राखि नै राखेको छु, एकदम पोजिटिभ भएर हिँडिरहेको छु। यति भन्न चाहन्छु। हस् त, बाई बाई, जय नेपाल, जय मातृभूमि।